जेल चलान हुँदैछन् है, के भन्न चाहनुहुन्छ?
आयोगले एउटा प्रथम सूचना दिएको छ कि 23, 24 गतेको आन्दोलनमा यो दोषी छन् है भनेर पदीय हिसाबमा अन्य हिसाबमा दिएका छन् र त्यो आधारमा सरकारले चाहिँ अब महाधिवक्तालाई चाहिँ पठाउँछ होला।
त्यो प्रतिवेदन कार्यान्वयनको लागि सुरुवात गर्छ र त्यसपछि आउने सरकारले पनि त्यसलाई निरन्तरता दिएर त्यसको पूर्ण कार्यान्वयनको प्रत्याभूति दिलाउँछ भन्ने हामीलाई विश्वास लागेको छ।
दोषी देखिएमा ओली, लेखक जो जो गए पनि तपाईँले चुप्पा लागेर बस्ने होइन,
दोषी देखेमा जो होइन, दोषी देखेमा, कानुनले दोषी देखेमा जो जो गए पनि हामी स्वागत गर्छौँ, स्वागतै गर्छौँ।
स्वीकार्ने होइन त?
हाम्रो राबताले, हाम्रो आवाजले उहाँहरूलाई बाध्यता हुन्छ मेन स्ट्रिममा आउन चाहिँ।
भनेको अबको सरसफाइ राष्ट्रिय सभामा चल्छ।
चल्छ।
पार्टीहरू आज पत्ता साफको अवस्थामा किन पुगे?
होइन होइन, यो त 23, 24 गतेले नै भनिसकेका थियो नि त।
जेनजी जनआन्दोलनलाई अन्तरिम सरकारले मान्यता दियो, जुन खालको आन्दोलन गर्नुभएको थियो त्यो अब संस्थागत भएरै छाड्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
48देखि लगालग हेरेर जनता भनेको यो मौसम र जनमतलाई कसैले प्रिडिक्सन गर्न सक्दैन।
शहीदको सपनाभन्दा बाहिर गएर काम गरेको देख्नु भएको छैन होला, यदि छ भने पनि भन्नुहोला, जाँदा जाँदै पनि सुधार गर्ने कुराहरू छन् भने मैले आफ्नो मन्त्रालयमा मेरो आफ्नो मन्त्रालयको मैले जिम्मा लिन्छु।
दुई तिहाईले गर्ने काम त राष्ट्रिय सहमतिमा हुन्छ होला नि त, आए पनि दुई तिहाईले जे पनि गर्ने त होइन होला।
राज्यसभाबाट कुनै कारणले कुनै किसिमले रोकिँदैन। हामी अहिलेको सरकारसँग, अहिलेको हामी जुन भावी पार्लियामेन्टको सरकार बन्दैछ, देश र समाजको लागि कानुन ऐन लगायत अन्य सन्दर्भमा हामी सहकार्य गर्न तयार छौँ।
आम मतदाताको समक्ष जाने हाम्रो समय भएन। माघ 1 गते उहाँ सभापति हुनुभयो, 4 गते निर्वाचन आयोगले उहाँलाई वैधानिकता दियो, 6 गते त हामीले टिका दिएर जान सक्ने।
परिवर्तित गगन थापालाई यथास्थितिवादी देउवाले नसकाएको हो?
यसमा यस्तो छ, उहाँहरूको सन्तोषजनक अवस्था देखेन, उहाँहरू सन्तुष्टि भएको अवस्था देखेन, किनभने
पार्टीको झन्डाभन्दा माथि उठ्न सकेका छैनन्। तपाईँले सघाउनु होला, अन्य कङ्ग्रेसीहरूले सघाउला त अहिलेको राजसभाको सरकारलाई राष्ट्रिय सभामा?
मलाई पूर्ण विश्वास, यसको लागि हामी आएको छौँ नि त, होइन र? हामी युवा किन आएको छ राष्ट्रसभामा चाहिँ?
क्षमता भएका मान्छेहरूलाई, निष्कलङ्क मान्छेहरूलाई अब किनारमा पारिने छैन भन्ने कुराको प्रत्याभूति दिनुपर्छ।
23, 24 गते जो युवाहरू जुन सन्तुष्ट थिएनन्, युवाहरू आम चाहिँ शासन सञ्चालकहरूसँग चाहिँ जुन उनीहरूको वितृष्णा थियो त्यसैको यो चाहिँ मतबाट चाहिँ यो फैलिएको हो।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले नेपाली कङ्ग्रेसको अवस्था सँगसँगै पुराना जुन दलहरूको अवस्था देखिएको छ यो निर्वाचन पश्चात, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ जतिको पूर्व सांसद, नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, कसरी हेर्नुहुन्छ?
होइन, यसलाई अब स्वाभाविक रूपले जनताको जनमतले एउटा चाहिँ जनमत आइसकेपछि यसलाई स्वाभाविक रूपले लिनुपर्छ। यद्यपि अब यो चुनाव पहिलो त मुलुकमा एउटा भदौ 22, 23, 24को आन्दोलनपछि अब मुलुक कता जाला, चाहिँ चुनाव होला कि नहोला भन्ने आम जनतामा एउटा चाहिँ कौतूहल थियो। त्यो चाहिँ चुनाव सम्पन्न भएको छ, त्यो अत्यन्त राम्रो लोकतन्त्रको सबल पक्ष हो। र अब जहाँसम्म अब यसलाई कङ्ग्रेसले स्वाभाविक रूपले जनमतलाई हामीले धाँधली भए पनि भनेका छैनौँ। हामीले स्वतन्त्रपूर्वक निष्पक्ष हिसाबले चुनाव भएको छ र जनताको आफ्नो अभिमत जनताले चाहिँ दिएका छन्, यसलाई स्वाभाविक रूपले हेरेको छ।
त्यही त, यो अवस्था किन आयो? हिजोको दिनसम्म पहिलो कङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी भनिएका पार्टीहरू आज पत्ता साफको अवस्थामा किन पुगे?
होइन, यो त 23, 24 गतेले नै भनिसकेका थियो नि त। 79मा हामीले चुनाव चाहिँ गर्दै गर्दाखेरि एउटा बहुमत आउँदै गर्दाखेरि, एउटा जनमत आउँदै गर्दा 2.5 वर्ष नहुँदाखेरि नै जेनजीको आन्दोलनले यो मुलुकमा एउटा ठुलो चाहिँ आँधीबेरी र जुन किसिमको एउटा घटना घट्यो त्यसबाट नै हिजोको पार्टीहरूसँग चाहिँ जनता सन्तुष्ट थिएनन् र जनता एक किसिमले चाहिँ आम मतदाताहरूको चाहिँ हिजोको विगतको हाम्रो चाहिँ शासन शैली र शासन सञ्चालनमा चाहिँ सन्तुष्ट थिएनन् भन्ने कुरो त त्यो एउटा चाहिँ 23, 24 गतेले नै चाहिँ देखाइसकेको अवस्थामा यो यत्तिकै त भन्न म सक्दैन। तर यो चुनाव चाहिँ स्वाभाविक रूपले चाहिँ परिवर्तनको पक्षमा 23, 24 गते थियो, त्यसको चाहिँ मतबाट यसपालि चाहिँ देखियो।
अर्याल सर, तपाईँहरूले आत्मालोचना गर्ने त कुराहरू छँदैछ होला। अब आत्मसमीक्षा गर्ने कङ्ग्रेसलाई लगायत अरू दलका नेताहरूले पनि आफ्नो पार्टीलाई उठाउन सक्लान् जस्तो लाग्छ अब?
किन नसक्ने? हामीले 64को चुनाव पनि हेऱ्यौँ होइन, 48 देखि लगालग हेरेर जनता भनेको यो मौसम र जनमतलाई कसैले प्रिडिक्सन गर्न सक्दैन। अहिले घाम लागिरहेको छ, एकैछिन पानी पर्छ कि तपाईँ भन्न सक्नुहुन्न, म पनि भन्न सक्दिनँ। त्यसै उठाउनै नसक्ने र अब चाहिँ जनताको घर दैलोमा जानै नसक्ने भन्ने कुरो होइन, तर आम चाहिँ नागरिकले परिवर्तन खोज्यो, परिवर्तनको पक्षमा यो चाहिँ चुनावमा एउटा नतिजा आएको छ।
आम जनताले परिवर्तन यस अर्थमा खोजे कि 35 वर्षसम्म एमाले काँग्रेस माओवादीले खासै केही गर्न सकेनन्, त्यही हो?
खासै केही गर्न सकेनन् भन्दा पनि जनताको अपेक्षा अनुसार काम भएन। उहाँहरूको चाहिँ एक किसिमको असन्तुष्ट थियो, उहाँहरू अलिकति रिसाएका थिए, उहाँहरू अलिकति चाहिँ आम चाहिँ युवाहरू, विशेष गरेर युवा साथीहरू चाहिँ काँग्रेससँग र हिजोको सत्ता सञ्चालनसँग चाहिँ उनीहरू चाहिँ एक किसिमको रिसाएकै अवस्था हो। त्यसकै प्रतिबिम्बको रूपमा 23-24 गते भएर त्यसैको चाहिँ ब्यालेटबाट चाहिँ यो परिवर्तन भयो।
नेपाली काँग्रेस जो सुधारिएर गएको थियो, 2.0 बनेर तपाईँहरू जानुभएको थियो गगन थापाको नेतृत्वमा। गगन थापालाई अब तमाम प्रश्नहरू उठाइरहेका छन् यति बेला, कतिपयले राजीनामा दिनुपर्छ, कतिपयले चाहिँ होइन अब नियमित महाधिवेशन डाकिहालौँ छिटो, अब यो परिवर्तन चाहिएको छ भन्दै गर्दाखेरि नि यति बेला अर्को एउटा आकलन के भइरहेको छ, गगन थापालाई देउवा पक्षहरूबाट असहयोग भयो, त्यस अर्थमा सायद नेपाली काँग्रेसले ल्याउन सक्ने सिट पनि ल्याउन सकेन भन्ने कुरा भनिरहेका छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, पहिलो कुरो त के हो भन्नुहुन्छ भने गगन थापा विशेष महाधिवेशनबाट सभापति भए र हामीले पार्टीभित्र चाहिँ त्यो मेसेज दिन सफल भयौँ। आम मतदाताको बिचमा चाहिँ हामी नेपाली काँग्रेसलाई अब परिवर्तन गरेर अगाडि लान्छौँ र मुलुक पनि एउटा हिजोको कमी कमजोरीलाई सुधार्छौँ भनेर पार्टी पङ्क्तिमा यो कुरो मेसेज दिन सफल भयौँ र आम मतदाताको समक्ष जाने हाम्रो समय भएन। माघ 1 गते उहाँ सभापति हुनुभयो, 4 गते निर्वाचन आयोगले उहाँलाई वैधानिकता दियो, 6 गते त हामीले टिकट दिएर जान सक्ने अवस्था रह्यो।
उहाँसँग समय कम थियो, त्यो आफ्नो ठाउँमा आयो। तर हामीले सोध्न खोजेको परिवर्तित गगन थापालाई यथास्थितिवादी देउवाले नसकाएको हो?
समय कमको कारणले यसमा यस्तो छ, उहाँहरूको सन्तोषजनक अवस्था देखेन, उहाँहरू सन्तुष्टि भए अवस्था देखेन, किनभने अब तत्कालीन सभापति नै सर्वोच्च अदालतमा चाहिँ यो चाहिँ वैधानिक होइन भनेर गएको अवस्थामा उहाँहरूले चाहिँ एक किसिमको असन्तुष्टि थियो र सघाएको नसघाएको त अब त्यो प्रमाणका आधारमा भन्ने कुरा भयो, अहिले म यहाँ बसेर भन्न सक्दैन। तर पनि उहाँहरूले चाहिँ यो चाहिँ विशेष महाधिवेशन वैधानिक होइन भन्ने कुरा हो, उहाँ क्लियर हो।
तपाईँसँग लामो संसदीय अनुभव छ, यो अबको जनमत या 2/3 झन्डै झन्डै 2 सिट मात्र कम होइन, कसरी चाहिँ यसले काम गर्ला? अबको संसदीय अवस्थालाई हेर्दै गर्दाखेरि तपाईँले के अनुमान गर्दै हुनुहुन्छ, अब कसरी देश अगाडि बढ्ला, रासोपाको नेतृत्वमा यो देशको अबको भविष्य के देख्दै हुनुहुन्छ?
होइन, आम जनता, आम मतदाता, आम युवाहरूको चाहना स्वरूप यो आएको छ र झन्डै झन्डै चाहिँ 2/3 आएको छ। 2/3 भन्दा पनि अब यो 2/3 त एउटा सहमतिले हुने कुरा आयो, राष्ट्रिय सहमति राख्नुपर्छ। अब एउटा कम्फर्टेबल बहुमत आएको छ भन्नुहोस्। अब
2 सिट कम, 2/3 2 सिट कम हो।
2/3ले गर्ने काम त राष्ट्रिय सहमतिमा हुन्छ होला नि त, आए पनि 2/3ले जे पनि गर्ने त होइन होला। तर पनि उहाँलाई कम्फर्टेबल जुन सरकार बनाउन एकल बहुमत आएको छ, एकल बहुमतको आधारमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र वास्तवमा यो 30-35 वर्षको पनि तपाईँले कुरा निकाल्नुभयो र 30-35 वर्षमा काँग्रेस, एमाले र अन्य दलहरूले चाहिँ गर्न नसकेका कामहरू चाहिँ अब यो सरकारले गर्नुपर्छ र आम मतदाताहरूको चाहिँ जुन चाहिँ चाहना छ त्यो पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँ अब युवाको प्रतिनिधित्व गर्नुभएको छ र अपार एउटा चाहिँ जनमत प्राप्त भएको छ, चुनाव निष्पक्ष भएको छ र आम युवाहरूको उहाँको साथ छ। यही युवाहरूको चाहिँ साथ लिएर मुलुकलाई कसरी एउटा चाहिँ समृद्ध बनाउन सकिन्छ र आम मतदाताहरूको अपेक्षा कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँ अत्यन्त दत्तचित्त भएर लागेर मुलुकलाई समृद्धि गराउनुहुन्छ र आम युवाहरूलाई सन्तुष्ट बनाउनुहुन्छ भन्ने कुरा, बनाउनु पर्छ भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु।
बालेन्द्र शाह र केपी शर्मा ओली मैदानमा आउँदै गर्दा मत हालुन्जेलसम्म केपी शर्मा ओलीको त्यो वक्तव्य सुन्ने हो भने उहाँमा कुनै पनि किसिमको चाहिँ नि डर भय या फेरि चाहिँ आत्मआलोचना, ओहो उही अब यता हामीसँग छैन भन्ने देखिएको थिएन। उहाँले भन्दै हुनुहुन्थ्यो 50 सिट मात्र ल्याए पनि यो रेकर्डमा राख्नु होला भन्नुभएको थियो। 50,000 मतान्तरले उहाँ हार्नु भएको छ। किन ओली जतिको पावरफुल पोलिटिसियन हार्नुको कारण के देख्नुहुन्छ तपाईँ?
होइन।
होइन, अब मैले अहिले पनि भने त यो त्यसको 23-24 गते जो युवाहरू जुन सन्तुष्ट थिएनन्, युवाहरू आम चाहिँ शासन सञ्चालकहरूसँग चाहिँ जुन उनीहरूको वितृष्णा थियो त्यसैको यो चाहिँ मतबाट चाहिँ यो फैलिएको हो। त्यसकारण अब काठमाडौँकै कुरा गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु कि हामीले 5-6 सिट त हामी जित्छौँ, मिनिमम 50% जित्छौँ भनेर हामीले भनेको। मेरै क्षेत्र काठमाडौँ 10 3-3 पटकसम्म मैले ह्याट्रिक गरेँ, यदि म यसपालि उठेको थिइनँ र मलाई पनि झनक थिएन कि मैले त्यहाँ काम गरेको र त्यहाँका मतदाताहरूलाई सन्तुष्ट पारेको यत्रो ठुलो चाहिँ परिवर्तन होला अथवा यो सिट हार्ला भन्ने मलाई पनि आफ्नो व्यक्तिगत रूपमा लागेको थिएन। स्वाभाविक रूपले चाहिँ युवाहरूको चाहिँ शक्ति हरेक परिवर्तनमा युवाहरूले जुन उनीहरूको कन्भिन्स गरे आफ्नो प्यारेन्ट्सलाई र आमलाई, र त्यसकारण एउटा चाहिँ अप्रत्याशित रूपले आयो, तर स्वाभाविक रूपले आयो।
छुट्टैको एउटा प्रश्न राखिहालेँ, आयोगको प्रतिवेदन आएको छ, अब दुई तिहाईको सरकार बलियो सरकार आउँदैछ, धेरैले यति बेला प्रश्न गरिरहेका छन् तत्कालीन अवस्थाका सरकार र जिम्मेवार पात्रहरू चाहिँ अब चाँडै जेल चलान हुँदैछन् है, के भन्न चाहनुहुन्छ?
होइन, आयोगले एउटा प्रथम सूचना दिएको छ कि 23-24 गतेको आन्दोलनमा यो दोषी छन् है भनेर पदीय हिसाबमा अन्य हिसाबमा दिएका छन् र त्यो आधारमा सरकारले चाहिँ अब महाधिवक्तालाई चाहिँ पठाउँछ होला, प्रहरीलाई चाहिँ अनुसन्धान गर्न पठाउँछ होला। यो त अब अनुसन्धानको पाटोमा छ, त्यसमा चाहिँ अब हाम्रो कानुनले के भन्छ, हाम्रो उसले के भन्छ, रिस उठाइमा थुन्न पाउने त होइन होला। तर मलाई लाग्दछ कानुनी प्रक्रिया चाहिँ अगाडि बढ्छ, जानु पनि पर्छ। यदि गल्ती गरेका छन् भने चाहिँ 23 गते चाहिँ कति गल्ती भएको छ, 24 गते के भएको छ, त्यो कानुन सम्मत हुन्छ, कानुन सम्मत हुनुपर्छ।
दोषी देखिएमा ओली लेखक जो जो गए पनि तपाईँले चुप्पा लागेर बस्ने
होइन? दोषी देखेमा, कानुनले दोषी देखेमा जो जो गए पनि हामी स्वागत गर्छौँ, स्वागतै गर्छौँ।
स्वीकार्ने होइन त?
कानुन त कानुनले स्वीकार्ने मात्रै होइन, स्वागत गर्छौँ। कानुनले चाहिँ एउटा चाहिँ अब कानुनी राज्यमा कानुनले चाहिँ अदालतले गरेको निर्णयमा हामीले विपत्ति होइन, त्यस्तो हुनै सक्दैन।
राख्दैनौँ। सङ्गठनहरू फेरि उतार्ने
कानुन मैले भने नि अब यो नियमित कानुनको एउटा प्रक्रिया छ, अनुसन्धानको कुरा छ, महाधिवक्ताको कुरो छ, अदालतको कुरो छ। अदालतको निर्णयलाई काँग्रेसले चाहिँ यसमा विपत्ति राख्दैन।
राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ, तपाईँ जतिको युवा, एउटा चाहिँ नि अनुभवी विज्ञ इन्जिनियर जस्तो मान्छे, राष्ट्रिय सभाको यो तपाईँको आगमनलाई आम जनता समक्ष के भन्न चाहनुहुन्छ?
जिम्मेवारी गहन छ। प्रतिनिधि सभाले एउटा राष्ट्रसभा एउटा म्यान्डेट दिएको छ चेन्जको, परिवर्तनको, र त्यो परिवर्तन हामीले राष्ट्रसभाबाट पनि दिनु जरुरी छ। अहिले चाहिँ को सन्दर्भमा जेनजी आन्दोलनपछि र प्रतिनिधि सभाको निर्वाचनपछि हो एउटा जनताले एउटा अघि नै भनिसकेँ र परिवर्तनको आश गरेको अवस्था छ। हामीले राष्ट्रसभाबाट त्यसको अनुभूति गराउँछौँ र सँगसँगै यति मात्र होइन, केही कमी कमजोरीहरू छ हामीसँग हो। हामी सत्ता शासन चलाउने क्रममा चाहिँ के कुराहरू हामी समयमै कानुन ऐनहरू संशोधन गर्न सकेनौँ, संविधानमा पनि के कमजोरी हुन्छ। यो संविधानको सबभन्दा सकारात्मक कुरा के छ भने आवश्यकता अनुसार संविधानलाई संशोधन गर्न सकिन्छ हो। र एउटा कन्फ्युजन र जनताको माझमा एउटा चाहिँ के छ भने यो प्रतिनिधि सभामा राष्ट्रतन्त्र पार्टीको झन् 3/3 2/3 बहुमत पुगिसकेको छ र राज्यसभामा उहाँहरूको कुनै उपस्थिति छैन हैन। अब दुईटा राजनीतिक दल विपरीत भइसकेपछि कसरी होला त भन्ने कुरा जिज्ञासा होला। अब म तपाईँको मिडियाबाट एउटा चाहिँ म के जानकारी गराउन चाहन्छु भने र प्रतिबद्धता के दिलाउन चाहन्छु भने म पहिले पनि भनिसकेको छु, देश र जनताको हकहितमा आएका कुनै पनि कानुन ऐन संशोधन चाहे संविधानको होस् चाहे कुनै विधेयक होस्, राज्यसभाबाट कुनै कारणले कुनै किसिमले रोकिँदैन। हामी अहिलेको सरकारसँग, अहिलेको हामी जुन भावी बालेनको सरकार बन्दैछ, देश र समाजको लागि कानुन ऐन लगायत अन्य सन्दर्भमा हामी सहकार्य गर्न तयार छौँ।
तर रञ्जितजी, तपाईँ जतिको युवा व्यक्तिले युवा सोच राख्नु एउटा सामान्य हो, तर त्यहाँ त थुप्रै यस्ता मान्छे छन् जो चाहिँ अझ पनि यथास्थितिवादी सोच राख्दछन्, अझ पनि पार्टीको झन्डाभन्दा माथि उठ्न सकेका छैनन्। तपाईँले सघाउनु होला, अन्य कङ्ग्रेसीहरूले सघाउला त अहिलेको राजसभाको सरकारलाई राष्ट्रिय सभामा?
मलाई पूर्ण विश्वास, यसको लागि हामी आएको छौँ नि त, होइन र? हामी युवा किन आएको छ राष्ट्रसभामा चाहिँ, होइन? हामी तर्कसङ्गत कुरा गर्छौँ, जनताको म्यान्डेटलाई हामी चाहिँ राष्ट्रसभामा स्ट्रङली पुर्याउँछौँ। मलाई पूर्ण विश्वास, आशा मात्र होइन, नेपाली काङ्ग्रेसका सम्पूर्ण सांसदहरूले सहयोग गर्नुहुन्छ।
अन्य दलहरू
र उहाँलाई पनि विश्वास ल्याउने प्रयास गर्छौँ।
राष्ट्रसभा भनेको कुनै यो राजनीतिक दलको ध्रुवीकरण गर्ने ठाउँ होइन, यो विज्ञहरूको ठाउँ हो। विज्ञता सबैले देखाउनुपर्छ।
करेक्ट हो, हामीले पनि खोजेको यो विज्ञ मान्छेहरू समग्र रूपमा राष्ट्रिय सभाभित्र कहिले आउँछ? तपाईँ त एउटा अनुभवी विज्ञ भएर आउनुभयो, त्यस्ता त यहाँ कमै छन् नि। सबै पार्टीको पकेटबाट, कोही चाहिँ झोला बोकेको आधारमा, कोही चाहिँ नि अलिअलि काम गरिदिएको नेताहरूको आधारमा आएको पात्रहरूलाई कसरी सरसफाइ गर्ने हो? प्रतिनिधि सभा त अलिअलि सफा हो, राष्ट्रिय सभा कहिले सफा हुन्छ?
देशको जनताको रापताप सबैलाई थाहा छ। यदि आफूलाई कुनै राजनीतिक दलको साथीहरूले परिवर्तन गर्न चाहनुहुन्न भने हाम्रो रापतापले, हाम्रो आवाजले उहाँहरूलाई बाध्यता हुन्छ मेनस्ट्रिममा आउन चाहिँ।
भनेको अबको सरसफाइ राष्ट्रिय सभामा चल्छ?
चल्छ।
तपाईँहरूबाट सुरुवात भइसक्यो।
सुरुवात गर्छु, विश्वास दिलाउन चाहन्छु।
हस्,
हस्, धन्यवाद। मलाई ल।
जेनजी विद्रोहले तत्कालीन सरकारको सत्ता खोसेको थियो र विद्रोहबाट खोसिएको सत्ता आज वैधानिक रूपमा पनि खोसिन गइरहेको छ। मत परिणामले त्यही देखाएको छ। त्यसकारणले यसको जग जेनजी जनआन्दोलन हो। जेनजी जनआन्दोलनलाई अन्तरिम सरकारले मान्यता दियो, सम्झौता गर्यो। त्यसमा पनि शहीद परिवारकै तर्फबाट हस्ताक्षर भएको छ आन्दोलनकारीको प्रतिनिधिको रूपमा र त्यसलाई संस्थागत गर्नको लागि अब छिट्टै नयाँ जनादेश प्राप्त सरकार, मजबुत सरकार बन्दैछ र जेनजीले उठाउनुभएका मागहरू आउने सरकारले, बलियो सरकारले पुरा गर्नेछ र त्यो पुरा गराउनको लागि हामी खबरदारी गर्नेछौँ। हामी हिजो पनि सडकमा थियौँ, बीचमा केही जिम्मेवारीको लागि कोही सरकारमा भयौँ, कोही बाहिरै रह्यौँ, तर पनि जो अहिले सरकारमा गएका छौँ, सरकारमा छौँ, फर्किने भनेको फेरि पनि सडकमा हो। त्यसकारणले सडकबाट हामी फेरि पनि सरकारलाई सहयोग पनि गर्छौँ र खबरदारी पनि गर्छौँ। जेनजीले सुशासनको लागि, भ्रष्टाचारमुक्त समाजको लागि र सुदृढ सेवा प्रवाहको लागि जुन खालको आन्दोलन गर्नुभएको थियो त्यो अब संस्थागत भएरै छाड्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। र यसै क्रममा अब छिट्टै नै आजै पनि समाचारहरू आइसकेका छन्। त्यतिखेर भएको दमन र अन्य भौतिक तथा मानवीय क्षतिको सम्बन्धमा पनि उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन दिँदैछ। हामी यही सङ्घारमा छौँ। यो सरकारले पनि त्यो प्रतिवेदन कार्यान्वयनको लागि सुरुवात गर्छ र त्यसपछि आउने सरकारले पनि त्यसलाई निरन्तरता दिएर त्यसको पूर्ण कार्यान्वयनको प्रत्याभूति दिलाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। म यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। फेरि पनि हामी बडो दुःखको क्षणमा छौँ। अझै पनि हामी त्यो हृदय विदारक त्यो दिनको मानवीय क्षतिप्रति एकदमै आहत छौँ र यसले हामीलाई कहिल्यै पनि विचलित हुन नदियोस्। जनमतबाट अनुमोदन भएर सरकारमा जाने, संसदमा जाने साथीहरूले यो कुरा कहिल्यै पनि बिर्सनु हुने छैन भन्ने मैले त्यो अपेक्षा लिएको छु। हामी सबैले त्यो अपेक्षा लिएका छौँ र यति भन्दै फेरि पनि मलाई आज पनि यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो। म एउटा कार्यक्रम हुँदा एकचोटि चाहिँ म काठमाडौँ बाहिर रहेको कारणले आउन पाएको थिइनँ, अरू बेला म प्रत्येकचोटि आएको छु र आफ्नो जिम्मेवारी पुरा गरेको छु। करिब करिब अब हाम्रो त अब जिम्मेवारी सकिनै लागेको छ। यो बिचमा यहाँहरूले कहीँ पनि शहीदको सपनाभन्दा बाहिर गएर काम गरेको देख्नु भएको छैन होला। यदि छ भने पनि भन्नुहोला, जाँदा जाँदै पनि सुधार गर्ने कुराहरू छन् भने मैले आफ्नो मन्त्रालयमा, मेरो आफ्नो मन्त्रालयको मैले जिम्मा लिन्छु कि मेरो मन्त्रालयबाट, गृह मन्त्रालयबाट सुशासन विरोधी कुनै पनि काम भएको छैन। यदि छ भने अझै पनि भन्नुहोला।
एकाध मान्छेले गलत भाष्य बनायो भनेर त्यसको पछि नलाग्नुहोला। तथ्य प्रमाण सहित केही त्यस्ता कुराहरू छन् भने भनिदिनु होला। मुख्य कुरा त्यही नै हो, आफूले कुशासन नगरेपछि, नेतृत्वमा बस्नेले कुशासन नगरेपछि, सुशासन विरोधी काम नगरेपछि संस्था स्वतः सुदृढ हुन्छ भन्ने कुराको नमुना पनि गृह मन्त्रालय नै हो, जसले चाहिँ अहिले एक थोपा पनि रगत नबगाइकन हामीले चुनाव गराउनुपर्छ र यो राजनीतिक सङ्क्रमणलाई हामीले पार लगाउनुपर्छ भनेर जुन कमिटमेन्ट गरेका थियौँ त्यो हामीले पुरा गरेका छौँ। रगत बगेको देखेर हामी कति चाहिँ त्यसबाट आहत भयौँ, त्यसबाट पाठ सिकेको हामीले अहिले गृह मन्त्रालयले कहीँ पनि राजनीतिक हिंसा हुन दिएन र कहीँ पनि रगत बग्न दिएन। रगत नबगिकन चुनाव भयो, यो चाहिँ पहिलो चुनाव हो। हामी जहाँ जहाँ यस्ता खालका घटनाहरू घट्थे त्यहाँ आफै भौतिक रूपमा उपस्थित भएर हाम्रो सम्पूर्ण संयन्त्रहरू परिचालित गर्यौँ यसपालि। र एकैचोटिमा चुनाव भएको पनि यो पहिलोचोटि हो। चुनावहरू स्थगन गर्नै परेन, पुनः मतदान रिपोलिङ गर्नै परेन। यो पनि राजनीतिक सुशासनको नमुना हो। हामीले यस अगाडि प्रशासनिक सुशासनको विषयवस्तु बढी उठाउँथ्यौँ, राजनीतिक सुशासनको विषयवस्तुहरू कम उठाउँथ्यौँ। यसपालि हामीले राजनीतिक सुशासनकै प्रत्याभूति गरेका छौँ यो सरकारले। त्यसकारणले अब क्षमता भएका मान्छेहरूलाई, निष्कलङ्क मान्छेहरूलाई अब किनारमा पारिने छैन भन्ने कुराको प्रत्याभूति दिनुपर्छ र सम्पूर्ण संयन्त्रहरू, राज्य संयन्त्रहरू सुशासन उन्मुख हुनुपर्छ भन्ने कुरा हामीले त्यसको जग बसालेका छौँ। हामीले बसाएको जगमा टेकेर आगामी सरकारले प्रचण्ड बहुमत ल्याएर आउने सरकार अब त्यही नै देखिएको छ। उहाँले त्यो निरन्तरता दिनुहुनेछ। हामीले भन्दा पनि धेरै ठुलो फड्को मार्नुहुनेछ। हामीलाई त धेरै बाधा व्यवधानहरू थिए, तर उहाँहरूलाई अब आउनेलाई त्यस्तो बाधा व्यवधान पनि केही देख्दिनँ म। त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अमर रहन्, अमर रहन्।